स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी डिसी सर्किटबाट तपाईहरुलाई सोधिने लङ क्वेसनको बारेमा डिस्कस गर्नेछौँ। जस्तै हामीहरू एउटा लङ क्वेसन पिक गर्छौँ र त्यो लङ क्वेसनको बारेमा डिस्कस गर्छौँ है। आज जस्तै पहिले एउटा क्वेसन पिक गरौँ है कुनै। जस्तै मैले पिक गरेँ, मैले तपाईहरुलाई बुझाउनको लागि, तपाईहरुसँग डिस्कस गर्नको लागि एउटा क्वेसन पिक गरेँ। जस्तै क्वेसन के छ भने लङ क्वेसन मैले एज it is लेखेँ है। तपाईहरुलाई यो पास्ट क्वेसनमा सोधिसकेको क्वेसन हो यो। स्टेट, यसले भन्छ state and explain Ohm's law भन्छ। State and explain Ohm's law, state and explain Ohm's law. Two resistors are connected in parallel. Two resistors are connected in parallel and the third resistor be connected in series with the combination of parallel resistors, the combination of parallel resistors. If this combination be connected with a battery of the negligible internal resistance, हामीहरूको internal resistance के छ त यहाँ? Negligible छ। Combination be connected with a battery of the negligible internal resistance, negligible internal resistance, हामीलाई भन्छ find the potential difference across each resistor. हामीहरूको क्वेसन के भयो त? हामीहरूलाई ओम्स ल भनेको स्टेट एन्ड एक्सप्लेन भन्छ। अनि त्यसपछि दुईटा रेसिस्टर प्यारललमा कनेक्टेड छन् र थर्ड रेसिस्टर सिरिजमा कनेक्टेड छ with the combination of parallel resistors भनेर भन्छ। हामीहरू यसको लागि फिगर बनाएर हेर्छौँ अनि त्यसपछि तपाईहरुलाई यसलाई इजी, यसले फिगरले हेर्दा चाहिँ तपाईहरुलाई एकदमै इजी हुन्छ है। त्यसपछि क्वेसन बुझ्नको लागि प्लस क्वेसनले के भन्न खोजेको छ भनेर। जस्तै यसलाई ओम्स लको लागि गरौँ है। पहिले ओम्स ल भनेको के हो पहिले त्यो लेखौँ। जस्तै Ohm's law, the current flowing through a conductor is directly proportional to the directly proportional to the potential difference across its ends, its two ends, across its two ends, provided its other physical conditions remain unchanged. यसैलाई नै के भनिन्छ त? ओम्स ल। के भन्छ? The current flowing through a conductor is के हुन्छ त? कुनै पनि करेन्ट कन्डक्टरबाट फ्लो भइरहेको करेन्ट डाइरेक्टली प्रोपोर्सनल हुन्छ भन्छ। केसँग? पोटेन्सियल डिफरेन्ससँग across at its two end points, two ends, दुईटा एन्डको पोटेन्सियल डिफरेन्ससँग के हुन्छ त? डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर भन्छ। Provides its other physical conditions remain unchanged. अरू यसको फिजिकल कन्डिसनहरू के हुन्छन् त? अनचेन्ज रहन्छन् भनेर भन्छ। र यो भनेको नै के हो त? पोटेन्सियल डिफरेन्स भनेर भन्छ। जस्तै यसले के भन्न खोजेको भने I current flowing through a conductor के छ त? डाइरेक्टली प्रोपोर्सनल छ भन्छ। केसँग? भीसँग। र यसलाई यस्तो गरौँ है, यहाँनिर हामीहरू लेख्न सक्छौँ according to Ohm's law, according to Ohm's law, I directly proportional to V, V directly proportional to I, जे लेख्दा पनि भयो, V directly proportional to I र V is equals to IR हैन, V by I is equals to R। R भनेको के हो त? कुनै पनि कन्स्ट्यान्ट हो र यो R भनेको के हो त? कन्स्ट्यान्ट हो, जसलाई के भनिन्छ? रेसिस्टेन्स अफ the conductor. यो कुनै पनि कन्डक्टरको के हो त? रेसिस्टेन्स हो र यसको युनिट हुन्छ ओहम। यसलाई डिनोट गरिन्छ, यसको युनिट हुन्छ ओम हैन, यसरी। र जस्तै यसलाई हामीहरू हेर्न सक्छौँ, यसरी हेर्न सक्छौँ है। यसको भी र आई को, भी र आई पनि डाइरेक्टली प्रोपोर्सनल छन्। यस्तो हुन्छ यसको फिगर, यसको एक्सपेरिमेन्टल भेरिफिकेसन भन्न सकिन्छ यसलाई। र तपाईहरुलाई यो भयो मेरो आर र यो भयो मेरो ए र यो भयो मेरो आरएच। आरएच भनेको रियोस्ट्याट। अहिले हामीहरू यसको बारेमा थ्योरी पनि थोरै लेख्छौँ है, नआत्तिनुहोस्, थोरै हामीहरू थ्योरी केही न केही चाहिँ लेख्छौँ। यो भयो हाम्रो भी। जस्तै अब यसलाई थ्योरीमा लेख्नु पर्यो भने यसको स्टेट एन्ड एक्सप्लेन भनेको छ हामीहरूलाई भने यसले हामीहरूलाई थोरै थ्योरी पनि थोरै लेख्नुपर्छ है। के लेख्न सकिन्छ भने the experimental verification The experimental verification of Ohm's law is as shown in figure 1। हामीहरूको यसलाई भनौँ फिगर 1 र यसलाई भनौँ 2 है, यसलाई भनौँ 2। ल, as shown in figure 1 यसमा देखाए जस्तै हुने भयो एक्सपेरिमेन्टल भेरिफिकेसन यसको। र the current I and potential difference, I and potential difference across R के छन् त? Noted from ammeter. Ammeterले current कति फ्लो भइरहेको छ भनेर पोटेन्सियल डिफरेन्स भनेर हामीहरूको एमिटर र भोल्टमिटरले डिनोट गर्ने भयो बाई भ्याराइङ रेसिस्टेन्स। अब यहाँनिर जुन यो आरएच रियोस्ट्याट लेखिएको छ नि, हो यो रियोस्ट्याटको काम हो रेसिस्टेन्स भ्याराइ गर्ने काम। यसले हामीहरूलाई जस्तै यो रियोस्ट्याट हामीहरूले थोरै सार्दै सार्दै गयौँ भने घट्ने बढ्ने हुने गर्छ। तपाईँहरूले थ्योरी के अरे ल्याब गर्दा गर्नुभएको छ होला, यो एक्सपेरिमेन्टलले गर्नुभएको छ। रियोस्ट्याट आरएच भनेर भन्छ। रियोस्ट्याटको काम के हो त? रेसिस्टेन्स भ्याराइ गराउने काम। र a graph between V and I, जुन हामीले भी र आई को ग्राफ बनाएका छौँ त्यो के भएको छ त? हामीले ग्राफमा जे भएको छ त्यही लेख्ने त हो नि। V and I is plotted which is के छ, which is a straight line. के छ त? स्ट्रेट लाइन छ, स्ट्रेट लाइन छ भनेर भन्यौँ। स्ट्रेट लाइन त छ, कहाँबाट छ त? थ्रु the origin, ओरिजिनबाट पास भएको छ। स्ट्रेट लाइन ओरिजिनबाट पास भएको छ। Which proves that, जसले हामीलाई के प्रुभ गर्छ त? Which proves that potential difference is directly proportional to the current flowing through it. जुन करेन्ट त्यहाँ स्ट्रेट लाइन जुन ओरिजिनबाट पास भएको छ त्यो ओरिजिनबाट पास हुने स्ट्रेट लाइनले हामीलाई के जनाउने रहेछ त? Directly proportional to the current flowing through it. तपाईँहरूले यस्तो ग्राफ म्याथमा पनि कहीँ न कहीँ गर्नुभएको छ होला, स्ट्रेट लाइनको त्यहाँ पनि बुझ्नुभएको छ होला कि यस्तो ग्राफ हुँदा के हुन्छ भनेर। अब जाउँ हामीहरूको अर्को क्वेसन थियो, यसमा दुईटा क्वेसन थियो होइन। जस्तै अब अर्को क्वेसन हामीहरूको के हुने भयो त? अर्को क्वेसन हामीहरूको जस्तै अर्को क्वेसनको लागि है, यसको लागि पहिले फिगर बनाउँ। यहाँ के भनेको थियो त हामीहरूलाई फिगरमा, क्वेसनमा के भनेको थियो? दुईटा रेसिस्टरहरू प्यारललमा छन् र त्यसै गरी अर्को एउटा रेसिस्टर छ जुन सिरिजमा कनेक्टेड भएको छ र यो सर्किटलाई यसरी कम्प्लिट गरिएको छ।
यहाँ छ प्लस, यहाँ छ माइनस, यो भयो हामीहरूको ई र करेन्ट फ्लो भइरहेको छ यसरी। र यहाँ र यहाँ के छ त करेन्ट I1, यहाँ छ करेन्ट I2 र हामीहरूको यो छ रेसिस्टेन्स 1 र यो 2, यो भयो R3 र यहाँबाट फ्लो भइरहेको छ करेन्ट I। जस्तै अब हामीहरूले फिगरमा जे कुरा गर्यौँ त्यही कुरा थ्योरीमा लेख्ने हो। जस्तै अब थ्योरीमा कसरी लेख्ने त? थ्योरीमा लेखिने भयो, हामीहरूले के गर्यौँ त? Let us consider two resistor R1 and R2 be connected in parallel and the third resistance, जुन थर्ड रेसिस्टेन्स छ R3, त्यो के गरिएको छ त? Is connected in series, सिरिजमा कनेक्ट गरिएको छ टु the combination, हैन। यो के गरिएको छ त? एउटा कम्बिनेसन भयो यो हामीहरूको। The resistance of the parallel of resistance R1 and R2 is given by, जुन R1 र R2 हामीहरूको प्यारललमा कनेक्टेड छन् तिनीहरूको रेसिस्टेन्स कति हुने भयो त? त्यो त्यहाँ हामीहरूले लगाउनु पर्यो प्यारलल कम्बिनेसन अफ सिरिजको कन्सेप्ट। Then यो हामीहरूको हुने भयो 1 by R is equals to 1 by R1 plus 1 by R2। Parallel यस्तै भन्दैन त, त्यो केले भनेको त? प्यारललले भनेको यस्तो हुनुपर्छ, यस्तो हुन्छ भनेर प्यारललले भनेको। र यहाँबाट हामीहरूले यदि आर निकाल्यौँ भने यो हुन्छ हामीहरूको R1 R2 upon R1 plus R2। र यहाँबाट हामीहरूले बुझ्न सक्छौँ, यदि हामीहरूलाई यो फाइनल टर्म याद छ भने R is equals to R1 into R2 upon R1 plus R2, हामीहरूले प्यारललको जुनैसुकै टाइपको क्वेसन पनि मजाले सल्भ गर्न सक्छौँ। Then जस्तै यदि हामीहरूको if I be the total current, I be the total current flow in main circuit, main सर्किटमा फ्लो हुने टोटल करेन्ट हो भने आई भनेको हामीहरूको, आई भनेको हामीहरूले के पढेका छौँ त? आई भनेको के हुने भयो त हामीहरूको? र अर्को कुरा आई भनेको हामीहरूको यहाँबाट हुने भयो आर प्लस R3, किनभने हामीहरूको यसमा के भनेको छ क्वेसनमा हामीहरूलाई भनेको थियो कि यसमा इन्टरनल रेसिस्टेन्स के गरिएको छ त? नेग्लिजिबल छ भन्नुको मतलब इन्टरनल रेसिस्टेन्स हामीहरूले यहाँ लिनु भएन। त्यही भएर हामीहरूको करेन्ट कति हुने भयो त? E by R plus R3। Then since in parallel resistance combination potential across the parallel combination of R1 and R2 is equal to, केसँग equal हुन्छ? जस्तै के भनेको भने since in parallel resistance combination, parallel resistance combination मा potential across the parallel, potential across Across the parallel combination of R1 and R2 is equal. हामीहरूको रेसिस्टेन्सहरू दुईटा रेसिस्टेन्स हामीहरूको केमा छन् त? प्यारललमा छन् भने तिनीहरू बीच पोटेन्सियल डिफरेन्स, पोटेन्सियल तिनीहरूमा ड्रप, पोटेन्सियल ड्रप के हुन्छ त? इक्वल हुन्छ। यानि कि हामीहरूको that is potential across R1, potential across R1 is equals to potential across R2, हैन? R2 is equals to के हुने भयो त? जस्तै यहाँ is equals to भन्दा पनि जस्तै यो हुने भयो हामीहरूको IR। Potential across R1 is equals to potential across R2 is equals to IR. It means IR भनेको के छ त हामीहरूको? R भनेको छ हामीहरूसँग R1 R2 upon R1 plus R2, हैन? सो हामीहरूको I भनेको हामीहरूले माथि I भनेको कति निकालेका छौँ? इक्वेसन सेकेन्ड होला सायद हामीहरूले मानेको त्यसलाई। हामीहरूको I भनेको R1 R2 अनि E upon हामीहरूको त्यसमा छ R1 plus R2 into R1 plus R plus R3। यो हुने भयो हामीहरूको युजिङ इक्वेसन सेकेन्ड भनेर भन्यो। क्वेसन सेकेन्डमा के थियो त हामीहरूको? I is equals to E upon R plus R3 थियो नि है। हामीहरूले यसमा गऱ्यौँ। अनि त्यसपछि अब हामीहरूले जस्तै आर मात्र भनेको के छ त? हामीहरूको यहाँ आर भन्ने टर्म आएको छ। यो आर को भ्यालु कति छ त हामीहरूसँग? R2 E upon R1 plus R2। R भनेको छ हामीहरूसँग कति थियो? आर भनेको R1 into R2 upon R1 plus R2, R1 into R2 plus R3 upon R1 plus R2। Then यो हुने भयो हामीहरूको R1 R2 E into R1 R2 upon R1 R2 अनि R1 R2 plus R1 R3 plus R2 R3 हुने भयो, होइन त? हुने भयो नि। अनि यदि यो यस्तो हुन्छ भने यो भनेको हामीहरूको हुने भयो, यसलाई हामीहरूले R1 plus R2 होइन, हामीहरूको जुन यो R1 plus R2 R1 plus R2 यो माथि गएर मल्टिप्लाई भएको छ, यो र यो R1, यो कलर अलि देखिएन छ है, यो R1 plus R2 र यो R1 plus R2 लाई हामी क्यान्सल आउट गरिदिन्छौँ र हामीहरूसँग बस्छ R1 R2 upon R1 R2 plus R1 R3 plus R2 R3, R2 R3 होइन। Then हामीहरूले यहाँ छ हामीहरूको ई बाँकी नै छ। हामीहरूको R3 भनेको हुने भयो हामीहरूको जस्तै potential difference, potential across difference भन्दा पनि पोटेन्सियल अक्रस R3 हामीहरूको के हुने भयो ई, जसलाई हामीहरूले IR3 पनि भन्न सक्छौँ। पोटेन्सियल अक्रस R3 यसलाई हैन E is equals to IR3। Then by knowing the value of E and resistors, we can evaluate corresponding potential difference across each resistor. हामीहरूको यसलाई भन्न सक्छौँ हामी V dash, हैन। यो भयो हामीहरूलाई क्वेसनले के भनेको थियो त, दुईटा प्यारललमा छ र सँगसँगै कम्बिनेसनको रूपमा एउटा सिरिजमा छ भनेर भनेको थियो। अब हामीहरूले यदि यसलाई हेर्ने हो भने हामीहरूको R3 potential across R3 भनेको IR3 E भइहाल्यो, जसलाई हामीहरूले इलेक्ट्रोमोटिभ फोर्स पनि भन्थ्यौँ। तर यहाँ हामीहरूको स्मल r appear भएको छैन, किनभने हामीहरूलाई क्वेसनमा नै भनेको थियो। यसमा यो क्वेसनमा हामीहरूलाई के गरिएको छ त, internal resistance as negligible. So यदि हामीहरूलाई पोटेन्सियल डिफरेन्स निकाल्न मन छ भने यसरी क्यालकुलेट गर्न सक्नुभयो।